दर्शकवृन्द सबैलाई नमस्कार। र विशेष अब दशैँ नजिक आइसक्यो र धेरैजना यो दशैँ को साइतहरूमा धेरैजना कन्फ्युज हुनुहुन्छ र यो कन्फ्युज हामी दूर गर्नुलाई चाहिँ हामी आज हाम्रो सामसिङ फारीका आचार्य एम प्रसाद शर्मासित हामी कुराकानी गर्नेछौँ र एम प्रसादजी हुनुहुन्छ यहाँ र तपाईँलाई यो हाम्रो च्यानलमा स्वागत छ।
हजुर नमस्कार।
विशेष चाहिँ के भने यो दसैँदेखि सबै कन्फ्युज भइरहेको छ होइन।
हजुर
यो तपाईँको क्यालेन्डरहरू यो गोर्खा अन्नपूर्ण गोर्खा सनातनी क्यालेन्डरमा अब यहाँ 13 तारिक अब यहाँ टिका देखाइएको छ है, साइडको टिका।
अन्नपूर्ण गोर्खा। हजुर हजुर हजुर
र अहिले अब जस्तै अब यो तपाईँले एउटा पोस्ट गर्नुभएको थियो, त्यसमा फेरि अब 12 तारिक देखाएको छ र मान्छे धेरै कन्फ्युज भइरहेको छ।
हजुर हजुर
त्यस विषयमा चाहिँ तपाईँले सम्पूर्ण रूपले जानकारी दियो भने चाहिँ सबैलाई यो विषयमा जानकारी हुनेछ।
हजुर हजुर। विशेष त यो जुन अन्नपूर्ण गोर्खा सनातनी क्यालेन्डर छ, यो निर्माण भएको लगभग 5-6 साल जति भइसक्यो। अनि यसमा विशेष घडीपलालाई जुन कन्भर्ट गरेर घन्टा मिनटमा बनाइएको छ। घन्टा मिनटको अनुसारको जुन तिथिहरू छ त्यो तिथिहरूमा पनि वृद्धि पनि हुनसक्छ तिथि, अनि क्षय पनि हुनसक्छ। अनि यस्तो प्रकारको तिथि घटपल भएको कारणले गर्दाखेरि, क्षय अनि वृद्धि भएको कारणले गर्दाखेरि कतिवटा तिथिहरू हामीहरूले बुझ्न सकिँदैन। कतिवटा पहिले पहिलेको तिथिहरूमा घडीपला नलेखिँदाखेरि त्यो तिथिहरूमा जस्तै पूर्णिमा एक दिन हुन्थ्यो, औँसी एक दिन हुन्थ्यो पहिले पहिलेको समयमा। तर अहिले घडीपला शुद्धताको साथमा बनाउँदाखेरि चाहिँ अलिकति घडीपलामा यताउता हुन्छ, किनभनेदेखि कोही घडीपला खिचेर तपाईँको वृद्धि भएर परसम्म पुगेको हुन्छ र कोही तिथिहरू घटेर कम्तीमै सीमित भएको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ योपालिको तिथिहरूमा विशेष गरी हेर्दाखेरि चाहिँ नवरात्र आजदेखि प्रारम्भ भयो, जुन 3 तारिक हो, आजबाट जुन घटस्थापना, आजबाट नवरात्र सुरु भयो। अनि त्यो नवरात्र सुरु हुँदै हुँदै जाँदाखेरि चाहिँ घडीपला हेर्दाखेरि चाहिँ यताको जुन तिथिहरू छ, पञ्चमी तिथि अलिकति बढेको छ, अनि उताको सप्तमी तिथि कम्ती भएर अष्टमी र नवमी एकै दिन परेको छ।
अष्टमी नवमी एक दिन परेछ है।
अष्टमी नवमी एकै दिन परेको छ। अनि दशमी तिथि चाहिँ तपाईँको 13 तारिक बिहानीको समय नै सकिन्छ।
भनेपछि अब सप्तमी चाहिँ कति तारिक छ
सप्तमी फुलपाती जुन महासप्तमी छ तपाईँको 9 तारिकको 12 बजेर 16 मिनटदेखि उता चाहिँ तपाईँको महासप्तमी सुरु हुन्छ।
सुरु?
अनि 10 तारिक मेनली रूपमा हेर्दाखेरि चाहिँ सम्पूर्ण पञ्चाङ्ग निर्णायक समिति अनुसार हेर्दाखेरि चाहिँ हामीहरूले 10 तारिक फुलपाती महासप्तमी दुर्गा पूजा जुन मानिएको छ 10 तारिक मानिएको छ। अनि 11 तारिकको जुन समय शुद्धि अनुसारको सप्तमी भयो 10 तारिक, अष्टमी र नवमी 11 तारिक नै मानिएको छ।
11 तारिक है।
अनि 12 तारिकको दिन चाहिँ महानवमी तिथि कम्ती रहेको कारणले गर्दाखेरि चाहिँ 12 तारिकको दिन हामीहरूले दशैको टिका अथवा विजय दशमी हामीहरूले मान्नुपर्ने एउटा शास्त्र निर्णय अनुसार रहेको हुनाले गर्दाखेरि चाहिँ अलिकति यो क्यालेन्डरमा जुन मिस्टेक के भएको रहेछ भनेदेखि यहाँनिर 13 तारिक लेखिएको छ बिहान 8:30 बजीको समयमा, कम्ती घडीपला हुँदाखेरि चाहिँ बिहानी नै लेखिएको थियो 13 तारिक त विजय दशमी मान्नुपर्छ भन्ने। तर पञ्चाङ्ग निर्णय समिति अनुसारको हिसाबले हेर्दाखेरि हामीले सरसल्लाह गर्दाखेरि चाहिँ एउटा जुन नक्षत्र छ श्रवण नक्षत्र 12 तारिक नै परेको छ। अनि घडीफला हेर्दाखेरि पनि 12 तारिक नवमी सकेर दशमी सुरु भएको छ। अब यो तपाईँको जुन क्यालेन्डर लेखिएको छ यो क्यालेन्डरमा लेखिएको छ यहाँनिर 12 तारिक महानवमी प्लस दशमी तिथि सुरु भनेर लेखिएको छ 12 तारिक। अनि त्यसले गर्दाखेरि चाहिँ अब 12 तारिक यहाँनिर अलिकति कन्फ्युज के भएको छ भनेदेखि यहाँनिर 13 तारिक विजय दशमी शुभ साइत 8:30 बजी भनेर लेखिएको छ। तर यतापट्टि चाडपर्वमा चाहिँ के लेखिएको छ भनेदेखि 12 तारिक महानवमी प्लस दशमी तिथि सुरु भनेर लेखिएको छ। त्यसले गर्दाखेरि चाहिँ 12 तारिक नै मान्नुपर्छ।
भनेपछि हामीले सप्तमी 10 तारिक मान्नु पर्यो।
हजुर
10 तारिक, 11 तारिक अष्टमी पनि नवमी पनि, र 12 तारिक चाहिँ हामीले अब टिकाको साइत हाम्रो है विजय दशमीको
हजुर, विजय दशमी। हजुर, विजय दशमी 9, 9:30 बजीदेखि चाहिँ शुभ मुहुर्त।
9:30 बजीदेखि चाहिँ हामीले अब टिका लाउन सक्छौँ है।
हजुर हजुर, टिका लगाउँछ।
मतलब यो शुभ साइत चाहिँ 9:30 बजी हो।
हजुर हजुर,
र अब त्यसरी यो तिहारमा त केही त्यसको घटबड भएको छैन होला त्यस्तो?
तिहारमा त्यस्तो घटबडी छैन, कुनै पनि घडीपलाहरू छैन। सिधै गएर यहाँनिर अगाडिको जुन तिथिहरू हेर्दाखेरि चाहिँ यो बिचको जुन नवरात्रको बिचको समय छ, अगाडि यता तिथि बढेको छ। तपाईँको चौथी एक दिन हुनुपर्ने 2 दिन भएको छ, पञ्चमी पनि त्यस्तै प्रकारको भएको छ। हुनाले गर्दाखेरि उताको तिथि चाहिँ कम्ती कम्ती हुँदै गयो। त्यसले गर्दाखेरि चाहिँ सप्तमी अष्टमी नवमी एकै दिन पर्न गयो, अनि त्यसले गर्दाखेरि 12 तारिक नै मान्नुपर्छ विशेष।
र दर्शकवृन्द, अहिले तपाईँले उहाँको है आचार्य एम प्रसाद शर्माको कुरा सुनिहाल्नुभयो र यो पनि उहाँकै क्यालेन्डर हो, यो अन्नपूर्ण गोर्खा सनातनी क्यालेन्डर। उहाँको चाहिँ यहाँ 13 तारिक अब अङ्कित भएको रहेछ दशैंको टिका। उहाँले अहिले भन्नुहुँदैछ यसलाई चाहिँ अब मान्य नगरेर उहाँले अहिले जुन भनेको तिथि 10 तारिक,
12 तारिक टिका।
10 तारिक चाहिँ तपाईँ फुलपाती, 11 तारिक अष्टमी र नवमी एकै दिन परेको छ।
हजुर
भनेपछि दुर्गा पूजा 2 दिन मात्रै परेको छ योपालि।
हजुर हजुर
भनेपछि 12 तारिक 9:30 बजी चाहिँ हाम्रो विजय दशमी टिकाको चाहिँ मूल साइत रहेको छ।
हजुर हजुर।
दर्शक हामी यो तपाईँहरूको यो जुन चाहिँ कन्फ्युज छ सबैलाई, त्यो कन्फ्युज हामीले त्यो कन्फ्युजलाई क्लियर गर्नुको लागि चाहिँ हामीले यो के भन्नु
एउटा अलिकति के छ भनेदेखि हामीहरूले जुन 9 तारिक लेखिएको छ बेल निमन्त्रण, हामीहरूले जुन बेल निमन्त्रण गर्छौँ दुर्गा पूजाभन्दा अगाडि, त्यो बेल निमन्त्रण 9 तारिक गर्न सकिन्छ।
अच्छा, लु दशमी जसले दुर्गा पूजा गर्नुहुँदैछ है, 9 तारिक अब बेल निमन्त्रण गर्न सकिन्छ, 10 तारिक सप्तमी, 11 तारिक नवमी र अष्टमी र नवमी र 12 तारिक चाहिँ मूल अब दशैंको टिकाको साइत 9:30 बजी रहेको छ भनेर उहाँले भन्नु सक्नुभएको छ है।
हजुर, दशमी, विजया दशमी टिका। हजुर
र तपाईँलाई यति जेसम्म हामीलाई अब सित जोडिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर।
र यदि अब तपाईँलाई अरू केही कुरो भन्नु छ भने यहाँ भन्नु सक्नुहुन्छ तपाईँले।
सम्पूर्ण जुन पाठक वर्गहरूले हेरिरहनु भएको छ, विशेष गरी सामसिङ सेरोफेरोलाई पनि धेरै धेरै धन्यवाद। किनभनेदेखि यस्तो प्रकारको अब घडी पलाएको कारणले गर्दाखेरि धेरै व्यक्तिहरूमा, धेरै मानिसहरूमा नबुझेको कुराहरू बुझ्न सकिँदैन कि एउटा क्यालेन्डरमा यस्तो लेखिएको छ, अर्को क्यालेन्डरमा यस्तो, कहिले मनाउने भन्ने एउटा मान्छेको एउटा धारणा अलिकति विस्मृत भएको कारणले गर्दाखेरि बुझ्न नसकेको कुरा चाहिँ कति तारिक के हो भनेर जनाइदिनुहोस् भन्ने एउटा कुरा राखिदिनु भयो। र सम्पूर्ण जतिजना दर्शकवृन्द महानुभावहरूले हेरिरहनु भएको छ सामसिङ सेरोफेरो, साथसाथै टाढा टाढाबाट पनि हेरिरहनु भएको छ, सायद यो क्यालेन्डर जहाँ जहाँ पनि पुग्यो उहाँहरूले विशेष कन्फ्युज भइरहनु भएको छ कि 13 तारिक टिका हो भनेर, तर 13 तारिक टिका नरहेको हुनाले गर्दाखेरि चाहिँ 12 तारिक नै टिका रहेको छ। विजय दशमीको टिका चाहिँ 12 तारिक नै रहेको छ र बिहान 9:30 बजीदेखि नै विजय दशमीको जुन पर्व छ, दशैँको टिका छ, 9:30 बजीदेखि नै प्रारम्भ गरेर हामीले हर्षोत्साहको साथमा यो विजय दशमीलाई पालन गर्ने सम्पूर्ण पाठकहरूलाई यही निवेदन टक्राउँदै, अनि जुन प्रकारको जुन भुल भ्रान्तिहरू भएको छ यो क्यालेन्डरमा अलिकति यताउता, अनि त्यसलाई आउँदो दिनहरूमा यस्तो भुल भ्रान्तिहरू पनि हुने छैन। अनि यसलाई चाहिँ अगाडि बढ्ने, अगाडिको तिथिहरूमा त्यस्तो कुनै पनि घडीपलाहरू गडबडी छैन भन्ने चाहिँ एउटा शुभ सन्देश दिन चाहन्छु।
र दर्शकवृन्द, यो तपाईँले अहिलेसम्म हेरिदिनु भएकोमा यहाँ हाम्रो गुरुजीसित हामी उहाँले हाम्रो च्यानलमा जोडिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। र सम्पूर्णलाई हाम्रो यो च्यानल हेरिदिनु भएकोमा सबैलाई धन्यवाद जनाउँदै यो जुन चाहिँ हाम्रो यो विमर्श कार्यक्रम यहीँ अन्त गर्छु। सबैलाई धन्यवाद।